हामी सबैले चाहे जस्तै अब भने कमलाको उपचार हुने भइसकेको छ। कमलाको उपचार हुँदा तपाईहरु को को खुसी हुनुहुन्छ कृपया भिडियोलाई लाइक गरी कमेन्टमा जानकारी गराउन नभुल्नुहोला। आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको हाम्रो यस नयाँ भिडियोमा बुहारी भाग 175 को रिभ्यू भिडियो लिएर म आइसकेको छु। यदि तपाई हाम्रो युट्युब च्यानलद्वारा यस भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामी सँगै जोडिदिनु होला, किनकि तपाईहरुको बीचमा यस्तै भिडियो लिएर म आइरहने छु। अहिले भने रामले कमलालाई उपचारको लागि सहर लिएर गइसकेका छन्। साथीहरू नमस्कार। रमेशलाई फसाउनका लागि सुर्तीका दिदीबहिनी मिलेर आफैले दराज फुटाएर रमेशको चिया पसल अगाडि लगेर त्यो पैसा गाडिदिएका हुन्छन्। अनि त्यहाँबाट रमेशको कपडा लगेर दराजमा राखिदिएका हुन्छन्। साथीहरू, सर्तीका दिदीबहिनीले गरेका यी सबै हरकत रामले देखेका रहेछन् र त्यो पैसा त्यहाँबाट रामले निकालेर अन्तै लुकाएर राखेका रहेछन्। रमेशले पैसा चोरेका कुरामा भने रमेश निर्दोष साबित भएका छन्, किनकि उनले त्यो पैसा चोरेका थिएनन्। तर पनि बिचरा रमेशले भने उता गाउँमा धेरै पीडा सहनु पर्यो। रमेशलाई गाउँलेहरूले पनि भन्नु नभन्नुसम्म भनेका थिए। बिचरा रमेश भने आत्महत्यासम्म गर्न पुगेका थिए, तर रामले भने उनलाई समयमै देखेर बचाउन सफल भएका छन्। आदरणीय दर्शकवृन्द, उता मुनाले पनि घरमा कसैलाई नभनिकन प्रहरी बोलाएर रमेशलाई पक्राउ गर्न लगाएकी थिइन्। तर रामले यो सबै सर्तीका दिदीबहिनीले गरेका हुन् भनेर सबैको भ्रमलाई प्रष्ट पारेका छन् र रमेशलाई पनि पक्राउ हुनबाट बचाएका छन्। आदरणीय दर्शकवृन्दहरू, अब भने कमलालाई उपचारका लागि लैजाने तयार भएको छ। कमलालाई मुनाले र रमेशले पालै पालो बोकेर सदरमुकामसम्म पुर्याएका छन्। कमलालाई गाडीसम्म पुर्याएपछि राम, सुशीला र कमला कमलाको उपचारको लागि सहर गएका छन्। अब कमला चाँडै निको हुनुपर्छ भन्नेहरूले हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिदिनु होला। आदरणीय दर्शकवृन्दहरू, तपाईहरू पनि धेरै खुसी हुनुहुन्छ होला, किनकि अब कमलाको उपचार हुने भइसकेको छ। यदि खुसी हुनुहुन्छ भने सब्स्क्राइब गरी लाइक कमेन्ट सेयर गरेर सक्दो सपोर्ट गर्नुहोला। धन्यवाद।